बानेश्वरबाट चाहिँ कालीमाटी हुँदै आउँदैछ अर्को 4 लेनको सडक। अनि यी सबै सडकको चाहिँ मार खाने लाइफ लाइन भनेको 4 लेनको सडक, त्यो पनि कम्प्लिट भइसकेको छैन। सडकले विस्तार गर्दाखेरि तपाईँको अदालतको आदेशले विविध कारणले चाहिँ त्यहाँ रोकिएको छ र त्यो पनि जनप्रतिनिधिहरू लागेर जबरजस्ती घरहरू भत्काएर तपाईँको त्यो ठाउँमा नागरिकले के भनेको छ भने तपाईँहरूले भत्काउन आउनुहुन्छ, यसमा चाहिँ अन्यले व्यवसाय गर्छ भनेर भन्नुभएको छ। त्यो सम्भव छैन, त्यो हुँदैन। यसमा गाडी गुड्छ, पैदल यात्री हिँड्छ भनेर हामीले सुरक्षित यात्रा गन्तव्य, सुरक्षित यात्रा चाहिँ यहाँ सञ्चालन हुन्छ भनेर हामीले चाहिँ भनेका छौँ। तर अहिले विडम्बना के देखियो भनेर भन्दाखेरि यहाँबाट आउने बसहरू अन्टरसिटी बस पनि ती गएर पार्किङ, माइक्रो पनि पार्किङ, त्यो पनि पार्किङ, पिक एन्ड ड्रपको लागि सानो 25 मिटरको चाहिँ त्यो चाहिँ रोडमा बे छ, बस रोक्न मिल्ने ठाउँ छ। त्यति ठाउँमा तपाईँको 1 मिनटमा 3टा ठुला बस आउँछन्। त्यो 1 मिनटमा 3टा ठुला बस आउँदाखेरि त्यो पिक एन्ड ड्रप मात्रै हुँदैन, पेसेन्जरको पिक एन्ड ड्रप पनि त्यहाँ सामान उठाउनुपर्छ, सामान हाल्नुपर्छ, यी आदि प्रकारका विविध कामहरू गर्दाखेरि चाहिँ त्यो ठुलो एउटा चाहिँ बोतलनेकको रूपमा चाहिँ फेरि पनि स्थापित हुने डरलाग्दो अवस्था सिर्जना भएको देखिन्छ। तपाईँहरूलाई यो मेरो सुझाव हो, कसरी यसलाई हल गर्नुहुन्छ योतिर लाग्नुपर्ने। मैले असाध्यै तपाईँहरूले अहिले नै, अहिले तपाईँहरू बसेर तपाईँहरू 3-4 घन्टामा यसलाई हल गर्नेतिर लाग्नुहोस्, नत्र भने फेरि चाहिँ अर्को भयावह स्थिति चाहिँ जामको भयावह स्थिति सुरु हुन्छ। तपाईँहरूको यत्रो मेहनत चाहिँ फेरि यो बालुवामा पानी बगाएको, पानी हालेको जस्तो स्थिति नहोस् भन्ने कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
चन्द्रगिरी वडा नम्बर 15 का वडा अध्यक्ष उत्तम राउतज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु र अब अत्यन्त संक्षिप्त 2 मिनटको समय सीमाभित्र आफ्नो मन्तव्यका लागि महानगर प्रहरीका प्रहरी नायब परीक्षक गणपति सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुखज्यू, काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्षज्यू, मञ्चमा आसीन यातायात व्यवसायी तथा मजदुर सङ्गठनका सम्मानित प्रतिनिधिज्यूहरू, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 र चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 15 समेतमा पर्ने यो पिक एन्ड ड्रप र यो टिकट काउन्टरको सन्दर्भमा हाम्रो दुईटा इस्युमा हामी अहिले केन्द्रित रहेर हामी केही समय अगाडि जिल्ला प्रशासन कार्यालयमा निर्णय भएको थियो। यसमा यसको कार्यान्वयनको पक्षहरू सरकारी निकायहरू त हामी यहाँ छँदैछौँ र योसँग सम्बन्धित अरू सबै स्टेक होल्डरहरू, यातायात व्यवसायीहरू, मजदुरहरू र योसँग सरोकार राख्ने सम्पूर्ण नगरवासी वडावासीहरू पनि सामेल भएर उहाँहरूको राय सुझावसहित यो कार्यक्रम सञ्चालन गरौँ भन्ने हिसाबले आजको यो अन्तर्क्रिया कार्यक्रम जो आएको थियो, धेरै सकारात्मक कुराहरू आएका छन् र यसमा केही अलिकति भ्रामक कुराहरू पनि आएको मैले पाएँ। हामी त्यस्तो भ्रममा अल्झिन जरुरी छैन। टिकट काट्न कलङ्कीमा नपाउने भन्ने काहीँ हामीले त्यस्तो निर्णय गरे पनि होइन र त्यस्तो हुँदा पनि होइन। टिकट देशैभरि काट्न पाइन्छ, अनलाइनमा पनि काट्न पाइन्छ, तर ओह्राल्न र उकाल्न जहाँ मन लाग्यो त्यहाँ हात तेर्साएर पाइँदैन मात्रै भनेको। यदि जहाँ मन लाग्यो त्यहीँ बस रोक्न पाइन्छ, त्यहीँबाट चढाउन पाइन्छ भन्ने हो भने हामीले यो अन्तर्क्रिया गर्नुको कुनै औचित्य छैन। यदि होइन हामी सबैले राम्रो गर्ने हो भने टिकट काट्नका निमित्त काहीँ प्रतिबन्धित अवस्था सिर्जना गरिएकै होइन। सार्वजनिक स्थानहरू ओगटेर अतिक्रमण गरेर, सडकपट्टि अतिक्रमण गरेर राखिएका टहरा रहेछन् भने त्यो सधैँ हट्थे, तर यो यहाँभित्र त्यो एउटा निर्णय पनि छ। त्यहाँ चाहे पसल होस्, चाहे निर्माण सामग्री होस्, चाहे त्यहाँ टिकट काउन्टर होस्, हामीले मात्र गरेको त्यति हो। त्यस कारण यहाँ चाहिँ अघि पूर्ववक्ता साथीहरूले केही कुराहरू गर्नुभयो, त्यस्तो विषय होइन। अब पिक एन्ड ड्रपको सवालमा हामीसँग सडक सीमित छन्, यातायातका साधनहरू अत्याधिक बढेको कुरा हामीले भन्न पर्दैन, अझै बढ्दै नै जानेछन्। सरकारको नीति अहिले सवारी साधनहरू घटाउने नीति पनि छैन। भनेपछि हामीले सीमित स्थानबाट यातायात सञ्चालन गर्नका निमित्त पिक एन्ड ड्रप भनेको पारो सिस्टम, निश्चित ठाउँमा निश्चित तोकिएको समयमा मात्रै रोक्ने र उकाल्नेको व्यवस्था हो। त्यो अहिले जुन यहाँ पेस गरिएको, अहिलेको जुन यहाँ प्रस्तुति पेस गरिएको छ, त्यो गऱ्यो भने भोलिका दिनमा राम्रो हुन्छ भन्ने मैले अड्कल गरेको छु, अनुमान गरेको छु। र यहाँहरू हामी सबै मिलेर काम गर्नुपर्छ। एउटा कुरा मैले यहाँ के पाएँ साथीहरूको भने, राम्रो होस् भन्ने चाहना सबैको भएको, यहाँ त्यही किसिमका राय सुझावहरू पनि आएको मैले पाएँ। तर राम्रो गर्ने प्रयत्नका निमित्त हामी जुट्न पनि त्यत्तिकै प्रण गर्नुपर्छ। एउटा उखान थियो, स्वर्ग जान सबैलाई मन छ, स्वर्ग नमरी जान पाइँदैन र मर्न चाहिँ मन छैन भने जस्तो हो। हामीले चाहिँ स्वर्ग जान चाहनेले मर्न तयार हुनुपर्छ, बरु हामी चाहन्छौँ सक्छौँ भने धरतीमै स्वर्ग ल्याउँ, थोरै भए पनि आफ्नो कन्ट्रिब्युसन ल्याउँ। मलाई अप्ठ्यारो पऱ्यो भने पनि मैले सहनु पऱ्यो। एकपालि सबै पछाडि हटौँ न एकपटक। मलाई अप्ठ्यारो पऱ्यो, म यदि व्यक्तिगत रूपमा मलाई अप्ठ्यारो पर्छ भने म पछाडि, म ब्याक भइदिने, सबैको कल्याण हुन्छ भने अनि मार्ग प्रशस्त गर्ने त्यतातर्फ सोच्यो भने राम्रो होला। मैले यहाँ 2 मिनट मात्रै समय मागेको थिएँ, यहाँले 4 मिनट पाउनु भएको थियो। तथापि म चाहिँ आफ्नो कुरा राखेको छु। भोलिका दिनबाट हामी यहाँहरूकै साथमा रहने, काठमाडौँ महानगरपालिकै रहने प्रण गर्दै बिदा हुन्छु। धन्यवाद।